भोलिदेखि पहिलो फ्रेन्चाइज भलिबल प्रतियोगिता सुरु हुँदैछ नेपालमा, होइन? यो प्रतियोगिता लिएर तपाईँ, तपाईँको टिम, खेलाडीहरू कति एक्साइटेड हुनुहुन्छ?
यो अब फर्स्ट टाइम नै भएको भएर होइन, त्यसमाथि फरेनरहरूसँग अब मिक्स गरेर खेल्न पाउँदाखेरि चाहिँ होइन, सबै हामी हाम्रो आफ्नो टिमदेखि लिएर अरू टिमहरूबाट पनि सबजना एक्साइटेड, सायद अरू हाम्रो यो फ्यान फलोइङहरू उहाँहरू पनि धेरै नै एक्साइटेड नै हुनुहुन्छ होला जस्तो लाग्छ।
तयारी कस्तो गर्नुभएको छ?
अहिलेसम्म त ठिकै छ, राम्रै छ भनौँ। अब हिजोबाट चाहिँ के अरे विदेशीहरूसँग के अरे खेल्दैछौँ होइन, मिक्स भएर, सो राम्रै भनौँ अहिले त।
यसले चाहिँ नेसनल भलिबल टिमको पर्फर्मेन्समा चाहिँ कस्तो इम्प्याक्ट पार्छ यस्तो खालको प्रतियोगिताले?
यसले चाहिँ के भन्दाखेरि अब फरेनर्सहरूसँग हामीले खासै पहिला खेलेको छैन होइन, मतलब मिक्स गरेर होइन, त्यसबाट पनि धेरै एक्सपिरियन्स हामीले लिन सक्छौँ नि त होइन। त्यहाँबाट धेरै नयाँ चिजहरू कुराहरू हामीले के अरे लिन सक्छौँ, सिक्न सक्छौँ नि। अनि अब सबैले ल्याएको भएर कति हामीले त कतिले त अब नयाँ बहिनीहरूले त अब खेल्न नि पाएको छैन नि त होइन, यो अब फरेनरहरूसँग होइन। जस्तै अब उनीहरू हामी पो अब कतै गएर खेल्न पाउँछौँ कहिलेकाहीँ अब फरेनरहरूसँग होइन। अब अहिले चाहिँ यहीँ आएर मिक्स भएर खेल्न पाउँदाखेरि चाहिँ सायद हामीले पनि र अहिले आएको सबै नयाँ नयाँ बहिनीहरूले पनि होइन सिक्न चाहिँ मौका पाएको छौँ भन्ने लाग्छ।
ओके, एउटा पर्सनल क्वेसन, तपाईँको हाइट कति छ?
4'9।
अनि 4'9 हुँदा भलिबलको लागि चाहिँ एकदम त्यो हाइट चाहिन्छ भन्ने एउटा स्टेरियोटाइप थिङ्किङ छ नि होइन? तपाईँ त 4'9 भएर भलिबलमा जमेर बस्नु भएको छ। लागेको थियो भलिबल खेलेर यस्तो न्यू डायमन्ड एकाडेमीमा सिक्दै गर्दाखेरि चाहिँ म रमिला तण्डुकार अथवा प्रतिभा मालीसँग त खेल्नुभयो नि जस्तो हुन्छ जस्तो लागेको थियो?
मैले अब खास भलिबल नै खेल्छु भन्ने चाहिँ थिएन। अब खास यो त मलाई आफूलाई यत्तिकै हुन्छ नि मन लागेर खेलेको हो होइन। त्यहाँ हुँदै हुँदै अब हुन त म डायमन्डबाटै नै सिकेर आएको हो नि त, कुमार सरले नै सिकाउनु भयो, उहाँबाटै सिक्दै गएँ। पछि खेल्दै गएपछि जति अब आफूले सिक्दै गयो होइन, त्यति नै रमाइलो पनि हुँदै जाने रहेछ। अनि अब धेरै नयाँ नयाँ कुराहरू पनि सिक्न पाइयो। अनि अब त्यही अब भलिबल भन्ने मलाई त्यस खासै ज्ञान पनि थिएन होइन, पछि अब सिक्दै गएपछि चाहिँ जे होस् रमाइलो भयो भनौँ।
एउटा भलिबलमा हाइट चाहिन्छ भन्ने स्टेरियोटाइप थिङ्किङलाई त तपाईँले कट अफ गरिदिनु भयो होइन? भलिबल खेलाडी बन्नलाई, खेल बन्नलाई चाहिँ के चाहिने रहेछ खास?
भलिबललाई तपाईँले भन्नुभयो हाइटलाई त्यो भन्नुभयो होइन, तर मेरो जुन खेलमा चाहिँ म जुन पोजिसनबाट खेल्छु होइन, त्यसको लागि चाहिँ मेरो हाइटले पनि गर्न सक्दो रहेछ भन्ने चाहिँ छ होइन। तर यो स्पाइकरहरूलाई चाहिँ त्यति चाहिँ बेस्ट जस्तो लाग्दैन, किन भन्दाखेरि उनीहरूलाई चाहिँ हाइट चाहिन्छ नै होइन, ब्लकरलाई त के अरे मिडल ब्लकरहरूलाई पनि चाहिन्छ होइन। सो यसमा चाहिँ अब कोही अब होचो भएर कोही अब हुन्छ नि अब नखेल्ने या अब हाइटले गर्दाखेरि साथ दिएन म खेल्दिनँ जस्तो छ भने चाहिँ त्यस्तो नमान्दा हुन्छ होइन। सके के अरे आफूले के अरे सिक्ने हो।
साना साना बहिनीहरू छन्, भाइहरू छन् जो चाहिँ भलिबल खेल्न चाहन्छन् होइन, यिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? भलिबलमा के फ्युचर छ र के चाहिन्छ भलिबल खेलाडी बन्नको लागि?
फर्स्ट अफ अल भलिबल खेल्नको लागि इन्ट्रेस्ट नै चाहियो। इन्ट्रेस्ट नभइकन उनीहरूले खेल्छु भनेर नि खेल्न सकेन, इन्ट्रेस्ट नभएसम्म कहाँ त्यो हुन्छ होइन। सो इन्ट्रेस्ट चाहियो, अब आफूले गर्न सक्छु भन्ने त्यो क्षमता चाहियो होइन। सो डिसिप्लिन त यत्तिकै चाहियो नै होइन, त्यही हो।